नमस्कार साथीहरू, म तपाईको चिर परिचित मित्र तपाईलाई स्वास्थ्य सम्बन्धी जानकारी दिन सदाको जस्तै आज पनि तपाईको सेवामा स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण उपयोगी जानकारी लिएर उपस्थित भइसकेको छु। डिम्बासय महिलाको तल्लो पेटको भागमा पाठेघर नजिक रहेको हुन्छ। पाठेघरको दुवै तर्फ हुने सानो अण्डा आकारको अंगलाई डिम्बासय भनिन्छ। यो अंगको प्रमुख काम भनेकै महिनै पिच्छे डिम्ब अर्थात् अण्डा उत्पादन गर्नु हो। डिम्बासय महिलाको प्रजनन प्रणालीको महत्त्वपूर्ण अंग हो। डिम्बासयमा निको नहुने घाउ र ट्युमर देखिएमा यसलाई डिम्बासयको क्यान्सर भनिन्छ। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीका लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। हाल आएर महिलामा देखिने क्यान्सर मध्ये पाठेघरको मुख र स्तनको क्यान्सर पछि आउने भए पनि डिम्बासयको क्यान्सरलाई बढी खतरनाक मानिन्छ। त्यसो त डिम्बासयको क्यान्सर ठ्याक्कै के कारणले हुन्छ भन्ने यकिनका साथ भन्न गाह्रो छ। आउनुहोस्, म आज तपाईमाझ महिलामा देखिने डिम्बासयको क्यान्सर के हो, कसरी जोगिने थाहा पाऊ भन्ने विषयमा जानकारीमूलक जीवन उपयोगी स्वास्थ्य टिप्स लिएर तपाईको सेवामा सदाको जस्तै उपस्थित भइसकेको छु। महिलामा देखिने डिम्बासयको क्यान्सर के हो, कसरी जोगिने थाहा पाऊ। डिम्बासय क्यान्सरका कारण र लक्षण यस्ता छन्। नम्बर 1, महिलामा तल्लो पेटमा असजिलो महसुस हुने, दुखाइ हुने, पेट फुल्ने वा पेटमा डल्ला र गाँठा देखा पर्ने। नम्बर 2, लामो प्रजनन अवधि अर्थात् कम उमेरमा महिनावारी हुने अनि ढिलो महिनावारी सुक्ने महिलामा यो रोग बढी पाइएको छ। नम्बर 3, कहिले बच्चा नजन्माएका महिलामा डिम्बासयको क्यान्सर देखिन सक्छ। यस्तै बच्चा नजन्माएका, निसन्तान र बाँझोपनको उपचार गराउनेमा यो समस्या बढी देखिएको छ। नम्बर 4, डिम्बासयको क्यान्सर भएको पारिवारिक इतिहास भएको जस्तै आमा, दिदी, बहिनी, सानी आमा, फुपूमा यसको समस्या देखिएको भए नजिकका महिलामा यसको जोखिम रहन्छ। नम्बर 5, डिम्बासय क्यान्सर भएको महिलामा कब्जियत हुने, यौन सम्पर्क पीडादायक हुने हुन्छ। नम्बर 6, पाठेघरभित्रको क्यान्सर, स्तन क्यान्सर र आन्द्राको क्यान्सर भएकालाई यो रोग हुने सम्भावना अरूलाई भन्दा बढी हुन्छ। नम्बर 7, धेरै तौल र ओजन हुने महिलामा यसको जोखिम देखिन्छ। नम्बर 8, बाहिरको खानेकुरा खाने, ज्यादा बोसोयुक्त आहार लिने महिलामा यसको जोखिम देखिन्छ। नम्बर 9, महिलामा स्तन क्यान्सरको इतिहास भएको परिवारमा एकजना कसैलाई स्तन क्यान्सर भए अन्य सदस्यलाई यो रोग लागेको पाइएको छ। नम्बर 10, महिनावारी गडबड हुने महिलामा पनि यो रोग लागेको पाइएको छ। नम्बर 11, वातावरणीय प्रदूषण, टल्क पाउडरको प्रयोग गर्ने महिलामा यो रोग बढी पाइएको छ। नम्बर 12, सुरुमा डिम्बासयको क्यान्सरको लक्षण नदेखिन पनि सक्छ, तर सामान्य खालका विभिन्न लक्षण देखा पर्न सक्छन्। नम्बर 13, पेटमा असजिलो हुने वा दुखाइ हुने प्रमुख लक्षण हुन् भने पेट फुल्ने वा पेटमा डल्ला र गाँठा भेटिने अन्य लक्षण हुन्। जानौं डिम्बासयको क्यान्सरको रोकथाम कसरी गर्न सकिन्छ। नम्बर 1, सन्तुलित आहार खाने, बढी चिल्लो र बोसोयुक्त खाना नखाने। नम्बर 2, नियमित रूपमा योगा व्यायाम गर्ने। नम्बर 3, भावनात्मक रूपमा स्थिर रही तनावलाई बेलैमा व्यवस्थापन गर्ने। नम्बर 4, डिम्बासयको क्यान्सर भएको पारिवारिक इतिहास भएका महिलाले डाक्टरसँग बेला मौकामा पटक पटक आफ्नो स्वास्थ्य परीक्षण गराइरहनुपर्छ। यस्तो समस्या देखिएमा तुरन्त डाक्टरसँग परामर्श लिई यो रोग पहिचानका लागि रगतको जाँच, पेटको भिडियो एक्सरेका साथै छातीको एक्सरे गर्नुपर्छ। यदि समस्याको यकिन भएमा उपचारका लागि सम्बन्धित डाक्टरसँग उचित परामर्श लिएर निदानतर्फ लागिहाल्नुपर्छ। यस्तै जीवन उपयोगी स्वास्थ्य सम्बन्धी जानकारीका लागि हाम्रो युट्युब च्यानल स्वास्थ्य जानकारी सँगै रहनुहोला। यदि तपाईलाई यो सामग्री मन परेको भए सब्स्क्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्। धन्यवाद।